यो समाजको ऐना हो। समाज तपाईँहरूले भनेको वार्निङ दिने हो। तपाईँहरूले जुन सूचना, जुन जानकारी प्रहरीले सजिलै अरूलाई अवेरनेसको कुराहरू सजिलै जनमानसमा पुर्याउन सक्दैन, तपाईँहरूले एकै झट्कामा पुर्याउन सक्नुहुन्छ, होइन? जानकारीमूलकहरू अनि चेतनामूलकहरू धेरै कुराहरू तपाईँहरूले चाहिँ एकै झट्कामा पुर्याउन गराउन जसरी सक्नुहुन्छ, त्यसै गरी त्यो समाजमा भएको विकृति विसङ्गतिको कुराहरू पनि हामीलाई थोरै मात्र भए पनि तपाईँहरूले, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँ हामी रिजल्ट आउने गरी हामी काम गर्छौँ। साँच्चै नै यो अहिले लागु औषधको कुराहरू यो समात्ने कुराहरू गर्नुपर्दा तपाईँहरूले भन्नुभएको जस्तै अहिले हाम्रो टोलीले, हाम्रो प्रहरीले, इलाका प्रहरी कार्यालय अन्तर्गतको चौकीहरूले, हाम्रो प्रहरीहरूले धेरै नै समातिरहेको छ। यसलाई पनि हामी निरन्तरता नै दिन्छौँ। चेक जाँच गर्नु पर्यो, होइन? अनि स्कुले विद्यार्थीहरूलाई मदिराहरू, लागु औषध ओसार पसारमा प्रयोग गरेको भन्ने जुन यति यो राम्रो खाले सूचनाहरू प्राप्त भयो, यसलाई चाहिँ अब हामी यसमा कसरी अघि बढ्ने भन्ने हिसाबले हामी तुरुन्त एक्सन पनि लिन्छौँ। यो चोरीलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्नको लागि पनि हामीले तपाईँहरूले जुन जुन एरियामा अलिकति फोकस गर्नुपर्छ भनेर जानकारी दिनुभएको छ, त्यसलाई एकदम नोट गरेका छौँ हामीले। त्यसमा आज अहिलेदेखि नै पनि हाम्रो प्रहरीलाई परिचालन हुन्छ। अर्को कुरा, तपाईँहरूकोले जुन इन्फर्मेसन दिनुहुन्छ, त्यो मलाई डाइरेक्ट दिनुभयो केही समस्या छैन। तपाईँहरूको चाहिँ म भनेपछि मसँग मात्र सीमित हुन्छ, मैले त्यसलाई भेरिफाई गर्ने, अरू काम चाहिँ मेरो तर्फबाट हुनेछ। तपाईँहरूको गोपनीयता, तपाईँहरूले दिनुभएको सूचनालाई चाहिँ एकदम गोप्य रूप नै राखिनेछ भन्नेमा तपाईँहरू विश्वस्त हुनुभयो हुन्छ सरहरू।